नमस्कार दर्शकबिन, हामीसँग हुनुहुन्छ चर्चित खेलाडी आर्टिस्टिक किरण राई र उहाँको चेलासँग आज विशेष संवाद गर्नको लागि गइरहेको छु। सर्वप्रथम उहाँहरूलाई स्वागत गर्नको लागि गइरहेको छु। नमस्ते सर। नमस्ते दुवैजना नमस्ते।
नमस्कार, यहाँलाई पनि नमस्कार सर, धन्यवाद।
ल म चाहिँ अहिले किरण राईसँग विशेष संवाद गर्न गइरहेको छु। के छ सर माहौल पछिल्लो समयमा, यो माहौलहरू कसरी हेर्नुभएको छ? यो राजनीतिक माहौलहरूलाई पनि थोरै, तपाईँ एउटा खेलाडी हुनुहुन्छ, राष्ट्रिय स्तरको खेलाडी हुनुहुन्छ, तर यो पछिल्लो समयमा यो माहौलहरूलाई कसरी हेर्नुभएको छ?
माहौल ए हो, हजुर हो।
यो राजनीतिक माहौलहरू के लाग्छ यहाँलाई?
राजनीति माहौल चाहिँ एकदमै झन् झन् चाहिँ पतन हुँदै, जटिल हुँदै, कमजोर हुँदै गइरहेको छ।
जटिल भइरहेछ है? अँ अँ
यो मेरो हेराइमा, मेरो बुझाइमा होइन।
अँ अँ
अब अहिले झन् नयाँ सरकार आएको छ, त्यहाँ नयाँ मान्छेहरू छ होइन, सबैले चाहिँ नयाँ नयाँ जिम्मेवारी लिएको हुनाले पनि उनीहरूलाई त्यो परिपक्व नभइसकेको कारणले पनि देश चाहिँ अलिकति राम्रो पनि भइरहेको छ, नराम्रो पनि, यो दुइटै इक्वल भइरहेको छ कि।
यो राजनीतिकहरू उथलपुथल हुँदाखेरि तपाईँ एउटा खेलाडी हुनुहुन्छ, व्यावसायिक रूपमा अगाडि बढ्ने खेलाडी हुनुहुन्छ, के असर पर्छ राजनीति उथलपुथल भएर अनि अर्को सरकार आउँदा खेलाडीलाई?
हो, खेलाडीलाई यहाँ पिल्सिने भनेको खेलाडी नै हो, पछि पर्ने भनेको खेलाडी नै हो। किनभने नेताहरूले भ्रष्टाचारीको देश भनेर चिनायो, खेलाडीले साहसीको देश भनेर चिनायो संसारलाई होइन।
हो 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 हो
तर अब खेलाडी देशको गहना भन्छ, तर त्यही माथि पुग्ने चाहिँ एउटा लिडरसिप, देशलाई लिडरसिप गर्नेहरूले चाहिँ एउटा खेलाडीलाई गहना भनेर चिन्नुपर्ने थियो, खोज्नुपर्ने थियो।
अँ अँ हजुर
तर त्यो खेलाडीलाई चाहिँ यतिसम्म पनि राखिएन कि एउटा त्यो नाकमा लाउने गहना हो कि खुट्टामा हातमा लाउने गहना हो कि, त्यतिसम्म पनि चाहिँ मूल्याङ्कन गरिएन र चिनिएन कि।
अँ अँ पहिचान र सम्मान चाहिँ खेलाडीलाई सरकारले गरेन भन्ने कुरा है।
त्यो चाहिँ हामीले भनेको जस्तो, देखेको जस्तो, सोचेको जस्तो छैन, हुँदैन।
अँ हो हो हो।
खेलाडीहरू एकदम पीडित छ। त्यो
तपाईँ एउटा व्यावसायिक खेलाडी पनि हुनुहुन्छ, तपाईँ एउटा चाहिँ आर्टिस्टिक पनि हुनुहुन्छ, त्यो हिसाबले चाहिँ नेपालमा कस्तो किसिमको राजनीति हुनुपर्थ्यो, स्थायित्व हुनुपर्थ्यो है?
राजनीति अब कस्तो खालको हुनुपर्थ्यो भन्दाखेरि पनि अब सबैलाई, सबै क्षेत्रलाई चाहिँ समेटेर चाहिँ एक सम्मानमा, एक सम्मान दिएर आफ्नो आफ्नो चाहिँ क्षेत्रबाट कसले कति देशको लागि योगदान गरेको छ होइन, त्यो हेरेर पनि चाहिँ खेलाडीहरूलाई चाहिँ या कुनै पनि क्षेत्रलाई, कलाकार क्षेत्र होस् चाहे बिजनेस क्षेत्र होस् होइन, यी सबैलाई चाहिँ सम्मान रूपमा चाहिँ सम्मानित गरेर, सम्मान गरेर प्राथमिकता दिएर लानुपर्ने थियो
अँ समेट्ने खाले हुनु पर्यो। हजुर। अँ हो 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 हो। अँ अवसर दिनु पर्थ्यो।
अवसर एकदमै एकदम।
तपाईँ एउटा खुकुरी चलाउनलाई माहिर पनि हुनुहुन्छ सर, के के जान्नुहुन्छ तपाईँ यो कलाहरूमा, के के छ तपाईँको त्यो कला?
हाम्रो चाहिँ एउटा मौलिकतासँग जोडिएको चाहिँ खेल भएको हुनाले होइन, यसमा हाम्रो खुकुरी, हँसिया, खुर्पी लगायत चाहिँ विभिन्न किसिमको हाम्रै आफ्नो चाहिँ मौलिकतासँग जोडिएको हतियार, वेपन्सहरूलाई हामीले चाहिँ जोडेका छौँ।
अँ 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 अँ
अनि मेरो खेल, हाम्रो खेल भनेको चाहिँ हिमालयन आर्ट्स होइन, हाम्रो आफ्नै चाहिँ ट्रेडिसनल मौलिकता बोकेको खेल आफै नामाकरण गरेका छौँ हिमालयन आर्ट्स भनेर।
अँ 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 अँ
अनि यसको चाहिँ विशेष गरी म ग्रान्ड मास्टर पनि हो, आर्टिस्टिक कोच पनि हो।
अँ अँ
आर्टिस्टिकभित्र तपाईँको सेल्फ डिफेन्स, ग्रापिङदेखि लिएर वेपन सम्बन्धीदेखि लिएर हरेक किसिमको टेक्निकल ट्रेनिङहरू मैले दिने गर्छु।
अँ हजुर हजुर हजुर। अनि यतापट्टि हुनुहुन्छ, तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ कृष्ण तामाङ।
हजुर, घर चाहिँ कहाँ?
मेरो घर काभ्रे बेथानचोक, वडा नम्बर 5।
ए तपाईँ उहाँ गुरु, तपाईँ चेलो, कति डान हो तपाईँ?
उहाँ मेरो गुरु, म चाहिँ चेलो। म सेकेन्ड डान।
सेकेन्ड डान हुनुहुन्छ। त्यो आर्टिस्टिकभित्र के के पर्छ तपाईँले पनि थोरै भन्नुहोस् न, गुरुको अगाडि भन्नुहोस् त।
आर्टिस्टिकभित्र आर्टिस्टिक भनेको एउटा यो हाम्रो पर्सनल भनौँ न, अब यो कराते टेक्वान्डो भन्ने आर्टिस्टिकमा पर्दैन, यो अब जताततै खेलाउँछ अब छुट्टै विभिन्न देशतिर होइन।
अँ हो हो।
हाम्रो आर्टिस्टिकभित्र चाहिँ एउटा नाइन स्टिक हुन्छ, नानसाकु भन्छन्।
ए ए
अर्को हाम्रो त्यही भयो एउटा खुकुरी, हाम्रो त्यही संस्कृतबाट जोडेको मौलिक भन्नुहुन्छ त्यो भयो।
अँ अँ अँ
भित्र धेरै यस्तो धेरै धेरै छन् भित्र।
अँ यो तेकान्दोहरू पनि पर्छ, करातेहरू अर्कै पर्छ अरे?
अब यति नै टेकान्डोहरू यिनीहरू पर्दैन, यिनीहरू पर्दैन, यिनीहरू चाहिँ अर्कैमा पर्छ।
ए
यिनीहरू चाहिँ एउटा मार्सल आर्ट कम्फू भन्छन्, त्यही हो।
अँ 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 तपाईँहरू अहिले हुनुहुन्छ, अब योलाई मान्छेहरूले प्रायःले चाहिँ राजनीतिकरण गरिरहेको अवस्था देखिन्छ।
हजुर।
तपाईँहरू एउटा खेलाडीलाई चाहिँ उचित स्थान पनि दिइरहेको छैन। सरकारलाई के भन्नुहुन्छ? तपाईँ एउटा युवा पनि हुनुहुन्छ होइन, सरकारले के भन्नुहुन्छ खेलाडीहरूप्रति? केही सरकारले के गर्नुपर्छ? जस्तै खेलाडीहरू, तपाईँ खेलाडी हुन्छ, खेलाडीले चाहिँ कुन कुन क्षेत्रमा चाहिँ राम्रो गरेदेखि अथवा चाहिँ सरकारले चाहिँ एउटा अनुदानै भनौँ न होइन, एउटा चाहिँ खर्चको व्यवस्थापन गरेदेखि तपाईँ एउटा खेलाडीमा चाहिँ रुचि राखेर अगाडि बढ्ने चाहना छ अथवा के छ? आफ्नो धारणा राख्नुहोस् न, तपाईँको विचारै के लाग्छ यहाँलाई?
अब के राख्ने, अब राजनीति अब आफ्नै तरिकाले चलिरहेछ, अब हामी खेलाडीहरूले नि आफ्नै तरिकाले चल्न दिनु, त्यही हो, अरू खासै केही छैन।
सरकारले खेलाडीले हेर्नुपर्छ पर्दैन? जस्तै कुनै पनि ठाउँहरूमा क्षेत्रलाई सेलेक्ट गरेर अथवा जस्तै तपाईँ अब भनौँ न ननचक्को भन्ने चलाउनु हुँदो रहेछ होइन, यो सिपलाई, यो कला हो नि, यो कलालाई विश्वव्यापी फैलाउनको लागि सरकारले के गर्नुपर्छ पर्दैन?
हेर्नु परिहाल्छ नि नान्साको यो त अब हो, त्यो गराउनु पर्छ, त्यो त गराउनु पर्छ नि, गराउनु पर्छ।
गर्नुपर्छ है।
अब खै गर्दैन, इलिगल बनाइदिएको छ, अब खै के गर्नु।
ल यसमा म यतापट्टि फेरि गएँ हाम्रो किरण सरसँग। अनि तपाईँले अब यो खुकुरी चलाउनु भयो, हर्क साम्पाङ आउँदाखेरि पनि हर्क साम्पाङको अगाडि पनि तपाईँले त्यो कला देखाउनु भयो होइन, त्यो बेला चाहिँ तपाईँले हर्क साम्पाङ चाहिँ एकदमै खुसी भएर माला पनि लगाउनु भएको, के के गर्नु भएको पनि देखिन्छ त्यहाँ। त्यो बेलाको चाहिँ त्यो बेलाको त्यो परिस्थिति सुनाइदिनुहोस् न, के थियो, कस्तो थियो त्यो?
अब हामी खेलाडी भनेको देशव्यापी रूपमा नै हामी चाहिँ एउटा गहना जस्तो हो। हर्क साम्पाङको मात्रै नाम जोड्नु मिल्दैन। मैले चाहिँ पहिला पनि प्रचण्ड, केपी ओली, शेरबहादुरदेखि लिएर यस्तो चाहिँ पहिलाको वरिष्ठ नेताहरूको अगाडि पनि सबैको अगाडि देखाइसकेको छु, प्रदर्शन गरिसकेको छु, यहाँदेखि इन्डिया सिक्किमदेखि लिएर हरेक ठाउँहरूमा। अनि जस उहाँको अगाडि देखाउने मौका पाएँ हर्क साम्पाङको अगाडि, र मौका दिनुभयो, उहाँ खुसी हुनुभयो।
हजुर हजुर। अँ
मैले पनि आफ्नो कलालाई प्रदर्शन गर्ने एउटा चाहिँ समय पाएको हुनाले उहाँलाई धन्यवाद दिन्छु होइन।
अँ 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 हजुर।
उहाँहरू खुसी हुनुभयो, सम्मान गर्नुभयो होइन।
अँ
उहाँहरू एउटा देशको चाहिँ लिडरसिप गर्ने, देशको लागि आवाज उठाइराख्ने एउटा नेता हुनुहुन्छ होइन, एउटा चाहिँ देशप्रेमी मान्छे हुनुहुन्छ।
अँ अँ
एकदमै उहाँलाई शुभकामना छ।
अँ तपाईँसँग के के कला छ सर? जस्तै यो खुकुरी नचाउने लगायत त्यो बाहेक अरू के के चाहिँ कलाहरू छन् तपाईँ? अँ
खेलभित्रै चाहिँ धेरै छ, धेरै विधामा छ कलाहरू चाहिँ।
अँ
तपाईँको खुकुरी भइहाल्यो, नाइन स्टिक, तरवार स्टिक, भालाहरू भयो होइन, चाहिँ हजुरको त्यो त्रिशुलहरू भयो होइन,
अँ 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 लट्ठ्याहरू पनि होला चलाउने?
लट्ठी सबै नै छ, सबै छ।
सबै पर्छ।
अब यसमा विशेष गरी यसको मेन पार्ट भनेको सेल्फ डिफेन्स।
ए
हजुर तपाईँलाई पनि आवश्यकता छ, मलाई पनि छ, देशको बच्चादेखि वृद्धसम्मलाई पनि यसको आवश्यकता छ।
अँ सबैले सब हो हो हो।
हामीले चाहिँ आफैलाई डिफेन्स गर्नु नसकेको कारणले चाहिँ हामी कमजोर हुन्छौँ, बलात्कारमा पर्छौँ, हाम्रो हत्या गरिन्छ होइन, मान्छेहरूले हामीलाई थिचोमिचो गर्छ।
अँ हो हो।
किन त भन्दाखेरि हामीसँग यो कला नभएको कारणले गर्दाखेरि होइन।
अँ अँ अँ
यसमा थुप्रै कुराहरू छ।
अँ यसको धेरै महत्त्व छ है, यो कुराहरूलाई धेरै महत्त्व छ।
हजुर एकदमै एकदमै धेरै महत्त्व छ।
हजुर हजुर। जस्तै तपाईँले जुन खुकुरीहरू चलाइराख्नु भएको, यो चाहिँ कति वर्ष भयो चलाएर यो खुकुरी नचाउनेदेखि लिएर?
यो 10-15 वर्ष भयो हजुर।
10-15 वर्ष।
हजुर एकदमै।
तपाईँलाई सबै अनुभव छ है? तपाईँले यसरी चाहिँ खुकुरी त्यो फालेर माथि फालेर समाउँदाखेरि त्यो माथिको टुप्पोतिर पर्ने सम्भावना, पहिला त हात काट्यो अथवा के भयो होला नि, तपाईँले ठुलो घटना पनि घट्यो होला सायद, मलाई लाग्छ।
एकदमै त्यो त घाउ नहुने त कुरै भएन। त्यति नभइकन पनि हामी सिकिँदैन।
अँ
अभ्यास गर्दाखेरि त सुरुवातमा त तपाईँको अब बेसिक लेभलमा हुन्छौँ, धेरै रिस्क हुन्छ होइन।
अँ अँ
त्यही माथि मेरो त खुकुरी वेपन्स, त्यसको त्यो चाहिँ सेप नै मिलेको हुँदैन कि, त्यो लट्ठीहरू जस्तो हुँदैन कि, माथि माथि फ्यालेर पक्रिनुलाई एकदम ब्यालेन्स एन्ड फोकस।
अँ अँ सेपै मिलेको हुँदैन। हो अँ फोकस
फोकस भएन भने त्यो फोकस मात्रै भएर नि हुँदैन, अभ्यास धेरै नै अभ्यास चाहिन्छ हजुर एकदमै।
अभ्यास। अँ अँ अनि यो तपाईँले यो चलाइरहेको थियो, अनि तपाईँ चाहिँ कसरी प्रभावित हुनुभयो त? अनि त्यो जस्तो कि खुकुरी चलाउनुको लागि चाहिँ प्रभावित कहाँबाट प्रभावित हुनुभयो अथवा के थियो?
होइन, म पहिला अरू विदेशी गेमहरूमा जस्तै कराते भयो, तेक्वान्दो, उसुहरू भयो, यो गेमहरूमा म अलिअलि आबद्ध थिएँ र खेली ट्रेनिङ पनि गरिरहेको थिएँ।
अँ अँ ए तपाईँ त्यसमा पनि पोख्त हुनुहुन्छ यो उसोहरूमा,
हजुर हजुर हो एकदमै। अनि त्यो उनीहरूको स्किल, उनीहरूको त्यो कला गेमहरू सिकिरहँदाखेरि चाहिँ हामीले पनि हाम्रो आफ्नै चाहिँ नेपाली एउटा चाहिँ मार्सल आर्ट उत्पादन गर्नु सकिन्छ, प्रेषण गर्नु सकिन्छ होइन।
करातेमा? हो। अँ
हामीसँग झन् यति धेरै कलाहरू छ, कल्चरहरू छ, जात जातमा चाहिँ हाम्रो चाहिँ मार्सल आर्ट्स है भन्ने एउटा दिमागमा लागेर, जस्तै म त एउटा राईको छोरा होइन, राईको छोरा हामी साकेला नाच्छौँ।
हो हो हो।
त्यो साकेला नाचिरहँदाखेरि यति राम्रो मार्सल आर्टको मुभ जन्मिन्छ त्यहाँ, तर हामीले त्यो मेरो मार्सल आर्ट पनि भइरहेछ है भन्ने कुरा हामीले देख्न सकिन्न। अर्को नेवारी कल्चरमा के छ, लाखे जात्रा नाच्दाखेरि यति खतरा देखिन्छ कि त्यो उहाँहरूले तरवार नचाएको चाहिँ त्यो चाइनिज कुङफुमा भन्दा पनि खतरा नचाउनुहुन्छ।
अँ
तर उहाँहरूलाई पनि थाहा भएन कि यहाँ मेरो मार्सल आर्टको मुभ पनि भइरहेको छ है, मार्सल आर्ट पनि खेलिरहेको छ है भन्ने कुरा थाहा भएन। अब त्यो तराईको चाहिँ तपाईँको के अरे तराईवासीहरूले थारूहरूले चाहिँ एउटा डढिया नचाउँछ नि लट्ठी, झ्याप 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 यति दामी त्यो लट्ठीहरू नचाइदिन्छ, यति खतरा गरी चाहिँ त्यो स्किलहरू त्यहाँ देखाइरहेको हुन्छ, ब्लकिङहरू होइन, त्यो नचाउने घुमाउने स्टाइलहरू त्यो चाइनिज कुङफुमा भन्दा कम छैन क्या।
थारू। उम्, उम्, हो हो।
तर हामीले चाहिँ यो मेरो कल्चर हो, मेरो पहिचान हो भन्ने कुरा मात्रै हामीले देख्यौँ।
उम्,
तर त्यसैलाई एउटा मार्सल आर्टमा पनि चाहिँ परिवर्तन गर्नु सकेको भएदेखि आज हामी धेरै माथि उठ्ने थियौँ नि त।
किरण सर, तपाईँ एउटा खेलाडी स्तर भएको कारणले म तपाईँलाई यो सोध्न चाहेँ कि यो कराते, जुडो होइन, त्यसपछि तपाईँको यो किक बक्सिङ हो कि के भन्दो रहेछ मलाई त थाहै छैन, अनि कङ्फु भन्दो हुँदो रहेछ, त्यसपछि तपाईँको चाहिँ यो टेकान्दो भन्ने, मुइथाई भन्ने, यिनीहरू के हो खास कुरा? आफ्नै छुट्टै स्किल हुन्छ यसमा?
यो मार्सल आर्टभित्रै पर्छ यी सबै, सबैको बेसिकल एउटै हुन्छ, सबैमा किक बक्सिङ हुन्छ नै, सेल्फ डिफेन्स हुन्छ नै होइन।
सबै मार्सल आर्ट है? अँ अँ अँ
अब कुनै कुनै अहिले फुल कन्ट्याक्ट, सेमी कन्ट्याक्ट भन्ने आएको छ नि त।
अँ
अब कुनै कुनै चाहिँ अलिकति ज्यानमारा टाइपको यो एमएमएहरू होइन, त्यो चाहिँ ओपन ओपन, अब तपाईँको त्यसमा कुनै सेफ्टी बिना पनि खेलिने मार्सल आर्टहरू पनि छ।
हो अँ हो
त्यो चाहिँ रिसिभी हुन्छ, त्यसमा कतिको ज्यान पनि जान्छ, कतिको चाहिँ दीर्घकालीन हातखुट्टा भाँचिएर चाहिँ समस्याहरू पनि भइरहेको हुन्छ, इन्जुरी भइरहेको हुन्छ होइन।
हो हो हो
यो खालको गेमहरू पनि छ। अहिलेकै मामलामा एमएमए, युएफसी भनेर रविन्द्र ढाँट भन्ने चाहिँ भाइरल भइराख्नु भएको छ नि होइन, हिजो मात्रै उहाँले चाहिँ हो उहाँको चाहिँ त्यो ज्यानमारा खेल हो कि कति ठुलो रिस्क बोकेर उहाँले खेलिराख्नु भएको छ कि एउटा देशको लागि।
हो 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 वान च्याम्पियनसिप भन्ने पनि छ। ए, त्यो चाहिँ ज्यानमा खेलै हो त्यो? अँ
त्यो मिस्टेक भए त्यहाँ कुनै ग्लोभ्स सेफ्टी लगाएको, चेस्ट गार्डहरू लगाएको देख्नु भएको छ त? छैन नि।
छैन छैन।
मिस्टेक भए चाहिँ अलिकति सेन्सिटिभ ठाउँमा, सेन्सिटिभ पार्टमा लाग्यो भने त मान्छेको ज्यान जान्छ नि, कति गइरहेको छ नि।
ए,
यति खतरनाक, यति ठुलो रिस्क मोलेर एउटा देशको लागि चाहिँ उहाँले खेलिराख्नु भएको हुन्छ र पनि, तर देशले उहाँलाई भने जस्तै एउटा चिन्नु सक्दैन क्या, सम्मान गर्नु सक्दैन।
तर प्रधानमन्त्री बालेन शाह र राष्ट्रपतिले पनि रवि लामिछानेले पनि उहाँलाई चाहिँ स्वागत गर्नको लागि एउटा सम्बोधन पनि गर्नु भएन, स्ट्याटस पनि लेख्नु भएन।
हजुर, ओहो ओहो ओहो
यसप्रति तपाईँहरू त एउटा खेलाडी भएको हैसियतले त एकदमै दुःखी होला नि त होइन?
ओहो
प्रधानमन्त्री जस्तो मान्छेले त गर्नुपर्ने होला नि त, समर्थन गर्नुपर्छ होला होइन?
ओहो ओहो।
अनि यो चाइनिजको चाहिँ एकदमै मार्सल आर्ट भन्ने त्यो कङ्फु, उसु र कङ्फु भनेको कस्तो हो? एउटै हो त्यो?
उसु कुङफु लगभग त्यो एउटै हो। जस्तै कराते, पहिला त अब कराते चाहिँ सितोरियो भन्ने जन्मियो, त्यसपछि गोजोरियो वादोरियो भन्ने त्यसकै चाहिँ हाँगाहरू फैलिँदै गयो नि, त्यस्तै चाहिँ त्यही हो उसु कुङफु भनेको पनि त्यहाँ धेरै खालको उसुहरू छ, कुङफुहरू छ होइन, आफ्नो आफ्नै स्टाइलको, त्यही हो।
अँ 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 अँ। अब तपाईँको चाहिँ अब हामी कार्यक्रमको अन्तमा आइसकेको छौँ। अब नेपाल सरकारले चाहिँ यो खेलाडीहरूको लागि के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
खेलाडीको लागि एकदमै व्यवस्थापन गर्नु जरुरी छ, खेलाडीलाई चाहिँ एकदमै चिन्नु जरुरी छ राष्ट्रले।
अँ अँ अँ
देशको गाथा गाउने नै खेलाडी हो संसारभरि होइन, नेताहरूले चिनाउँदैन बरु होइन।
हो हो
अनि खेलाडीलाई चाहिँ पहिलो प्राथमिकता दिएर राज्यले चाहिँ खेलाडीको एउटा समस्याहरूलाई, खेलाडीलाई अलिकति सानो चोट लाग्यो भने त राज्यले उपचार गर्नु सक्दैन होइन, यो किसिमको व्यवस्थाहरू गर्नु सक्नु पऱ्यो।
अँ हो हो अँ
भत्ता सिस्टम होइन, अलिकति माथि राम्रै प्यासन बोकेर हिँडेको खेलाडीलाई चाहिँ राष्ट्रले चिन्नुपर्छ, व्यवस्थित गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ होइन।
हो हो
राष्ट्रको गहना हो, म यही भन्छु।
हो। पछिल्लो समयमा अब अहिले जति पनि खेल भइरहेको हुन्छ, कस्तो कस्तो भइरहेछ, तर नेपाललाई चाहिँ के भनेर चिन्दो रहेछ भने यो तपाईँको चाहिँ यो लडाइँमा चाहिँ लडाकु जात चाहिँ नेपालमै छ है, अन्त ठाउँमा छैन भन्ने किसिमको देखाएको छ। यो सत्य कुरा हो सर? नेपालमा चाहिँ अलि लडाकु मान्छे नै बस्छ है भन्ने किसिमको चाहिँ भएको छ कि?
हो, अब जस्तै हिराले हिरालाई नै काट्छ, फलामले फलामलाई नै काट्छ र हिंसालाई हिंसात्मक कलाले नै काट्छ भनेको सुन्नुभएको छ।
हो हो हो
यो देशमा त बुद्ध जन्मेको छ नि त, यहीँ बढी चाहिँ हिंसा हुन्छ र लडाकु जन्मेको छ भने बुद्ध पनि त्यहीँ जन्मिन्छ क्या, होइन?
हो हो
अनि अब हाम्रो खेल चाहिँ म कसरी तपाईँलाई बुझाउँ भनेदेखि थोरै छोटो, होइन? खेलले त मान्छेलाई बुद्ध बनाउँछ क्या, बुद्ध बनाउँछ।
अँ अनुशासन त चाहियो।
यहाँ अनुशासनको कुरा हुन्छ, डिसिप्लिनको कुरा हुन्छ, होइन?
त्यसमा
यहाँ स्किलको कुरा हुन्छ नि त। जस्तै अब बुद्धले के भनेको छ उहाँको शास्त्रमा, होइन? एकपट्टिको गालामा चर्काउनेलाई अर्कोपट्टि पनि थापिदेऊ, सबैभन्दा ठुलो तिम्रो सम्पत्ति धन भनेको तिम्रो सहनशीलता हो भनेको छ। अब यही कुरा चाहिँ फेरि जिजसले पनि भन्छ र विभिन्न हिन्दूले पनि भन्छ र मुस्लिम सबै धर्मशास्त्रमा यही लेखिएको छ।
हो हो
यो कुरा चाहिँ त्यही बुद्धिस्टहरूको ठुलो गुरुलाई पनि एक झापट हान्यो भने उसले मेरो घाँटी छिनाउनु तयारी हुन्छ, बदला फर्काउनु तयारी हुन्छ कि।
हो हो
त्यही जिजस क्राइस्ट मान्ने क्रिस्चियनहरूलाई चाहिँ एक झापट हान्यो भने उसले मेरो टाउको उडाउनु बेर गर्दैन, बदला भाग।
हो
उनीहरू प्र्याक्टिकलमा हुँदैन। तर खेलाडी चाहिँ उनीहरूको त्यो वचनमा भनेअनुसार, शास्त्रमा लेखे अनुसार हामी प्र्याक्टिकलमा हुन्छौँ। जस्तै हामी चाहिँ रिङमा फाइट खेल्छौँ नि त, अब मेरो प्रतिद्वन्द्वीले मलाई 10 झापट 10 पञ्च हान्दा पनि मैले सहिदिन्छु कि, र मैले उसलाई 10 पञ्च 10 झापट 10 लात्ती हान्दा उसले पनि सहिदिएको हुन्छ कि, सहिदिएको हुन्छ।
हो
अनि अन्तिममा हारजित हुन्छ, अनि त्यहाँ हार्नेले पनि जित्नु जानेको हुन्छ।
हो
अनि हारजित हुनेहरूको फेरि अन्तिममा कसरी टुङ्गिन्छ थाहा छ? हात मिलाएर अङ्कमाल गरेर प्रेमपूर्वक छुट्टिन्छ, एकले अर्कालाई सम्मान गरेर।
हो हो हो
अनि फेरि त्यही कुरा चाहिँ हामीलाई बाहिर पक्की खेलाडीलाई चाहिँ कसैले गाली गर्यो भने पनि हामीले त्यहाँ चाहिँ कुटाइ खाँदा खाँदा सहने बानी लागेको हुन्छ।
हो हो
कसैले एक झापट हान्यो भने पनि हामी सजिलै सहिदिन सक्छौँ कि, त्यसको हामी कुनै जवाफै दिनु सक्दैनौँ कि।
हो।
त्यति सहनशीलता चाहिँ हामीमा विकास भएको हुन्छ कि।
तपाईँलाई एउटा क्वेसन के लास्ट अब कार्यक्रममा आइसक्यो होइन, कार्यक्रमको अन्तमा आइसक्यो, तपाईँले एउटा यो हाँसिलो मजाक पनि हुनसक्छ होइन, एउटा त्यो सिरियस टाइपको पनि हुनसक्छ।
हो हो
जस्तै एउटा मानव, मैले चाहिँ तपाईँ एउटा खेलाडी भएको कारण त म त खेलाडी होइन होइन, तपाईँप्रति अनुशासन हुन्छ, त्यो स्किल छँदैछ होइन।
हो हो हो।
यदि कुनै पनि ठाउँ यस्तो ठाउँ परिदियो कि त्यो ठाउँमा चाहिँ तपाईँलाई नै सिद्धाउनको लागि मान्छेहरू आयो भने त्यसलाई कसरी प्रतिकार गर्नु,
सिद्ध्याउनै आइहाल्यो भने त त्यहाँ मसँग धेरै टेक्निक हुन्छ होइन, साइकोलोजी। अब जस्तै
जे जस्तो पनि गर्न सकिन्छ त्यहाँ।
एकदमै हामीले चाहिँ फिजिकल रूपमा चाहिँ डिफेन्स गर्नु मात्रै डिफेन्स छैन होइन, त्यहाँ मेरो आँखाबाट पनि म डिफेन्स गर्न सक्छु, मेरो हेराइबाट, मेरो अनुहारबाट, मेरो चिच्चाहटबाट होइन, मेरो चाहिँ कन्फिडेन्स लेभलबाट होइन, या चाहिँ त्यहाँ विभिन्न किसिमको चाहिँ नाटक गरेर हुन्छ कि ए पख एकछिन भनेर हुन्छ कि, त्यो पनि एउटा चाहिँ डिफेन्स हो क्या तपाईँको।
अँ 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 हो हो अँ
ऊ आउँदैछ म पनि चाहिँ ढुङ्गा उठाउनु इँटा उठाउनु पर्छ भन्ने छैन क्या।
छैन।
पहिलो हाम्रो चाहिँ डिफेन्स भनेको त्यो हुन्छ चाहिँ हिंसा बिना होइन, फिजिकल बिना, दिमागले।
हो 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 हो
त्यो एउटा ब्रुसलीले के भन्नुभएको छ, 10 मिटर पर आउँदा आउँदै आफ्नो शत्रुलाई आफ्नो दुश्मनलाई जितिसक्नु भनेको छ नि त। त्यसको मतलब के हो, ऊ कसरी आउँदैछ, उसले अब साँच्चीकै हान्ने तरिकाले आउँदैछ भने त हामी त्यही तरिकाले तयारी हुनु पर्यो।
अँ
अब ऊ चाहिँ मलाई चाहिँ धम्की दिनलाई मात्र आएको हो कि थर्काउनुलाई मात्र आएको कि ठुलो स्वर गर्नुलाई मात्र आएको कि, त्यो हामीले चिन्न सक्छौँ नि त होइन। अनि